सबैलाई थाहै गरिदिनु पर्यो।
गर्न परेन त, त्यतिकै जाने खाली हात रितो। ए मान्छे मारेर 16 लाख दिन, म चाहिँ खाली हात जाने।
काम गर्नेलाई छैन।
10-5 गरे हो, 9-5 गरे हो, हाजिर हेरे हुन्छ, इलेक्ट्रोनिक हाजिर। फोहोर फाले हो, टेबुल साफ गरे हो, पानी हाल्यो, कामै नगरे हो र।
टुङ्गो छैन।
त्यतिकै तलब दियो र मेरो बाबुआमा दिएर।
करार कर्मचारी भनेको नै केही टाइमको लागि त्यो हुन्छ नि राखेका हुन् कि। अनि यदि थाहै नै हुनु छ भने त सिधै लोकसेवा दिएर अनि त्यसपछि थाहै भए हुन्छ त। अनि मान्छेहरू अहिले आन्दोलनमा चाहिँ हामीलाई चाहिँ थाहै गराइदिन पर्यो भनेर करारको मान्छेहरू चाहिँ किन गएका हुन्, म त्यो देख्दा चाहिँ अचम्म पर्छु कि जब उनीहरूलाई थाहै हुनै छ भने चाहिँ उनीहरूले लोकसेवा दिउन्, लडुन् अनि थाहै हुन् न है। मान्छेहरू अहिले करारमा चाहिँ योभन्दा पहिला चाहिँ धेरै धेरै माध्यमबाट आएको हुन्थ्यन्, कोही चाहिँ पार्टीको माध्यमबाट, कोही चाहिँ केबाट, कोही चाहिँ केबाट। अनि त्यो हटाउनु चाहिँ राम्रै हो, तर एक्कासी हटाएको पनि नराम्रै हो। तर त्यहाँनिर भनेको हुन्छ कि यति वर्षमा तपाईँ चाहिँ हट्नुहुन्छ अथवा थप्न त थपिनेछ होला, तर तपाईँ चाहिँ हट्नुपर्नेछ भनेर एग्रिमेन्ट गराएको हुन्छ र त्यही एग्रिमेन्ट अनुसार करारको मान्छेहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँनिर जब खानुभन्दा अगाडि नै तपाईँलाई भनेको हुन्छ। अनि तपाईँ चाहिँ अहिले आन्दोलनमा चाहिँ किन जाने, के जरुरी नै छैन नि। यदि तपाईँलाई यति वर्षको लागि मलाई गर्नु छैन भने कि त करार नगरे हुन्छ, सिधै लोकसेवा लडेर थाहै भएर लोकसेवाको मान्छे जसरी सेवा सुविधा लिए हुन्छ। अनि अहिले चाहिँ करारको मान्छेहरूले लोकसेवा त्यो हुन्छ नि थाहै भएको मान्छेहरूको रिस डाहा गरेर ए यिनीहरूलाई यति, उनीहरूलाई यति, हामीलाई यति भनेर भन्ने कुरा नै होइन नि। यदि यस्तै गर्न छ भने त सिधै लोकसेवा लड्ने होइन, तिनीहरू जस्तै सेवा सुविधा लिने नि। अनि गर्ने बेलामा चाहिँ करारमा गर्ने, अनि त्यसपछि सेवा सुविधा चाहिँ थाहैको जस्तो चाहियो भनेर भएन नि त। किन भन्दाखेरि त्यहीँनिर पहिले हुन्छ कि जब गर्नुभन्दा अगाडि नै तपाईँलाई यति वर्षको लागि राखिनेछ, यति महिनाको लागि राखिनेछ, त्यसपछि चाहिँ हामीले हटाउनु पर्नेछ भनेर राखिएको हुन्छ, भनेर तोकिएको हुन्छ। अनि यसमा आन्दोलनमा गएर हामीलाई थाहै गराउनुपर्छ भन्ने कुरा नै छैन होइन। अब के अरे थाहै मान्छेलाई त अफकोर्स थाहा के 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 दिन्छन् होइन, त्यो पेन्सनहरू दिन्छन्, तर करारको मान्छेलाई दिन्नन् नि त। यदि पेन्सनहरू पाउन छ भने त आफैले लोकसेवा लड्नु पर्यो होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ, के ठिक लाग्छ, कमेन्ट गर्नुहोला।